तपाईहरुलाई थाहा छ आकाशमा कहिलेकाहीँ अचानक कस्तो कस्तो तस्बिर देख्न पाइन्छ। यो हो आकाशे झोलुङ्गे पुल। अब नेपालमा आकाशे झोलुङ्गे पुल थुप्रै छ त बादलले पनि देखाइदियो। मैले अहिले काभ्रेघाटबाट आकाशे झोलुङ्गे पुल हेर्दैछु माथितिर। यसो हल्का सुन्दर सफा वातावरणमा हिजो अस्ति पानी आएको, तर यहाँ आकाशे झोलुङ्गे पुल तयार भयो। प्रकृतिको मजाले हेर्न पाइएको छ। यस्तो हेर्न अब कहिलेकाहीँ किस्मतमा जुर्छ, भाग्यमानीले मात्रै देख्न पाउँछ यस्तो है आकाशे झोलुङ्गे पुल। बाँकी त अब काली खोलाको माथि बनिरहेछ। यो चाहिँ तपाईँको लगभग यो काभ्रेघाटबाट गैँडाकोटतिरको एरिया, नारायणीको एरिया। अति राम्रो सुन्दर ठाउँ, अति राम्रो वातावरण, आहा कति राम्रो छ। काभ्रेघाट आइन्छ, कहिलेकाहीँ घुमिन्छ, हेरिन्छ, देखिन्छ। यो हेर्नुको मजा कुछ और छ, धेरै मजा छ यसमा, सफा मौसम। Thank you. Hello guides, आज म तपाईँहरूलाई ब्याट्री चार्ज हुने सिस्टम बताउँछु कि कसरी ब्याट्री चार्ज हुन्छ। ब्याट्री चार्ज गर्ने रेक्टिफायर लगाउन गइरहेछ हाम्रो काले भाइ, मिस्त्री काले भाइ अनि गोरे पातली भाइ। गोरे पातली भाइले खोल्यो, स्टार्ट गर्यो, हेऱ्यो, ब्याट्री गएछ, ब्याट्री गएछ भन्छ यसले। अर्कोले मुस्कुराछ, 25 रुपियाँको मुस्कुराहट दिएछ। लड्की देख्यो भने त भइन्छ बिहोस हुन्छ यसको मुस्कुराहट देख्यो भने। त रेक्टिफायर कहाँनिर लाग्छ हेर्नु पर्यो। मोबाइलभित्र।
कहाँ हाल्नुभयो त नि त?
तिमीहरू फेमस भइसक्यो, तिमीहरूलाई थाहा छैन। 2000 जनाले हेरिसक्यो, 2000 जनाले हेरिसक्यो तिमीहरूलाई।
कहाँ हेराउनु त?
म देखाउँछु, देखाउँछु, देखाउँछु। तिम्रो मोबाइल छ तिमीसित?
ए सिधा छ।
उसित छ नि। अहिले पनि हानिदिउ के?
टङ्कीको भित्र
टङ्कीको भित्र हुन्छ, टङ्कीको भित्र हुन्छ। यो के हो? यो फ्ल्यासर है, यो फ्ल्यासर, यो वायरिङ एकदम गलत छ क्या यार। बहुत
वायरिङ के हालिदिउँ म न यस बन्द गर्नु पहिला, भिडियो बन्द गर्नु।
किन सबै सामान दिनु 5000 सबै साले झिकेर हाल्छ।
2000ले हेरिसक्यो, तिमीहरूलाई थाहा छैन।
त्यो मान्छेहरू
त्यो ट्याङ्की नि साफ गर्नुपर्छ यार।
सिडिआई यो छ, रेक्टिफायर
यो सिडिआई हो, रेक्टिफायर यो हो।
रेक्टिफायर,
त्यही मुनि खराब हो, त्यही खराब हो, रेक्टिफायर नै खराब हो।
यही हो, म लाइन चेक गर्छु यसको है।
यही हो खराब।
कोइलको कोइल नि समस्या हुन्छ, तार लिया पहिले, म लाइन चेक गर्छु।
ल
हेराउनु भिडियो। 25-26 हजार पर्छ, ओरिजिनलै महँगै पर्छ।
हो,
पाइपहरू
गियरको पाइप हो।
म हेराउँछु पुरै। ल हेर्नु, यो एउटा सेतो गर्छ, एउटा रातो, यो पहेँलो खाले गर्छ, एउटा यो गर्छ।
तिनवटा गयो।
यसमा आउने चाहिँ एउटा पहेँलो आएछ, एउटा यो आएछ, यो दुईटा तार आएछ, यो दुईटा,
यो दुईटा हो।
पिलो अनि
साला कितना छोट।
त्यसलाई रगड न अलिकति,
नभए ठुलो तार ल्याएर यहाँ लगाइदिनु भइहाल्यो नि। यहाँ चेक गर्ने ठुलो तार ल्याएर।
अनि त्यो जोइन्ट छ कि छैन भन्ने कुरो त्यसरी थाहा हुन्छ। त्यो
यो लाइन आउँछ कि आउँदैन, यहाँ करेन्ट फाल्छ, करेन्ट फाल्यो भने कोइल ठिक छ, यसकै समस्या छ, फालेन भने कोइलको समस्या छ।
हो।
सकाले चल्लो सुन्नु
गरेछ। ए कति भोल्टेजको दिएछ? छैन त्यसमा। छ।
छ।
ब्याट्री पो खराब हुने त्यसरी।
अब त्यो कोइल ठिक हो,
कोइल ठिक रहेछ।
डिजिटल देखाउँदैन होइन, यो न्युट्रलको हो, यो न्युट्रल देखाउँछु।
अँ
डिजिटल दिएको जग्गा त भगवाको देखाउँछ।
ठिक छ कोइल।
कोइल ठिक छ। के गएको यो रेक्टिफायर नै?
अब यो हाल्ने अब।
साला कितना छोटी जाएगी।
लिया पेचकस लिया पिट।
ए त्यसरी थाहा भयो, कन्फर्म भयो नि। मलाई त शङ्का थियो कि रेक्टिफायर नै गएको भनेर।
कोन म मिस्त्री बारी मम्मी बोल्न थिएँ लिया त थाहा दिने।
यसलाई चार्ज गर्ने पोइन्ट गएको छ भनेर मलाई थाहा थियो, अनि रेक्टिफायरले चार्ज गर्छ भनेर चाहिँ मैले एकपल्ट सुनेको थिएँ कि। पुरा घुसाएर न त्यहाँ घुसाएर हेर्नु। अब चार्ज हेर, चार्ज अब ब्याट्री चार्ज, ब्याट्री चार्ज कुनबाट जान्छ?
के ब्याट्री चार्ज?
ब्याट्री चार्ज हुनलाई रिटर्न कहाँबाट जाने? यहीँबाट हो।
यो चाहिँ यसैमा जान्छ। अब यो चलाउँदाखेरि थाहा हुन्छ। अर्को ब्याट्री हाल्दाखेरि अर्को दोस्रो ब्याट्री लिएर आउँछ कति।
मैले बुझेँ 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 बुझेँ। त्यसको कनेक्सन भित्रै मिलाएको हुन्छ तिनीहरूले। रिटर्न गो इन कसरी मिलाउँछ? काले हाँस्यो, काले हाँस्यो। यो हो साथी हो रेक्टिफायर, यसले गर्छ ब्याट्री चार्ज।
यसले गर्छ करेन्ट दिन्छ।
यसले करेन्ट दिन्छ। सबै सिडिएमए भनेको पुरै सिस्टम मिलाउने यो मुटु हो, करेन्टको मुटु यो। अनि यो ब्याट्रीको मुटु, ब्याट्रीलाई चार्ज गर्ने यो कटआउट, कट आउट सेल्फ, सेल्फको।
यो कटआउट हो।
यस्तो यस्तो यो फ्ल्यासर, यहाँ सिस्टम धेरै जान्न छ, धेरै जानेर इन्जिनियर भएर पनि काम छैन।
डिजिटल अब हालिदिनु उसको।
मेरो डिजिटल होइन, एनालग हो त, डिजिटल भन्दैन त्यसलाई, एनालग मिटर। के भन्छ यो पिसलाई के भन्छ?
ए डिजिटल भन्छ खासमा।
डिजिटल।
ए डिजिटल हो,
डिजिटल मिटर भन्छ यसलाई।
मिटर ग्युग भन्छ इङ्ग्लिसमा।
खोइ इङ्ग्लिस।
मिटर ग्युग।
अब हजुरले
एकचोटि हालेर हेरौँ।
मिटर गेज।
हेरौँ एकचोटि हालेर।
हँ?
एकचोटि हालेर हेरौँ।
हेर न।
ल।
गर। ठिक छ नि? अब स्टार्ट हुन्छ।
डिजिटलको लाइन देखाएन त कहाँबाट त्यो।
डिजिटलको टेन्सन लिएको छ अहिले। ओइ नबजा कि ब्याट्री डाउन हुन्छ। अहिले त बज्यो यार, हर्न पनि राम्रो बज्यो यार अहिले त।
अब हुन्न, डाउन डाउन हुन्न।
हुन्न? ल ल भयो।
युट्युबरलाई
होइन मेरै छ नि च्यानल, किन पठाउने हो?
कुन छ?
कार्की भ्लग भनेर छ, टिकु कार्की भ्लग भनेर। क्या दामी देखिएको यार। कतिवटा स्टेप भने 1 2 3 4 5 6 7वटा करङ बनेको थियो। यता लास्टबाट त गन्दा त धेरै नै होला, किन त्यस्तो बनेको थियो? त्यो टेम्परेचरको हिसाबले बन्छ कि। त्यही काली खोलाबाट उठ्ने हो त्यो बादल, त्यहीँबाट उड्दा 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 आएर दामी पऱ्यो यार यो बादल त। तपाईँको काभ्रेघाटबाट, यो चाहिँ तपाईँको काभ्रेघाटबाट नारायणीपट्टि र गैँडाकोटपट्टिको थुम्सीपट्टिको सिन हेर्नुहोस् कति राम्रो छ, कति आनन्दपूर्ण। आहा, ताल तलैया हेर्न पाएर फोटो खिच्न कति दामी छ काभ्रेघाटमा। यो शिवघाटबाट तलतिरको एरिया है। यो चाहिँ तपाईँको काभ्रेघाटमा यस्तो रमाइलो राम्रो हेर्नलाई दृश्य अति उत्तम, सुन्दर मौसम, शान्त, धेरै डाँडाकाँडाहरू पनि देखिने, समूह पनि देखिने, नारायणी नदी देख्न पाइने अति राम्रो भ्युज। यो चाहिँ काभ्रेघाटको धेरै मान्छेहरू आउँछन् यतातिर, भङ्गेरी ठाउँ होटलहरू छ यता होइन, धेरै रिसोर्टहरू पनि छन्, घुम्न आउनु राम्रो छ, आनन्द छ जग्गा। म पनि आइरहन्छु। Thank you. म चाहिँ मोटरसाइकल चलाउँदा चलाउँदै भिडियो गर्न सक्छु सक्दिनँ भनेर थाहा त्यसले गर्दा मोबाइलको सिन अति राम्रो देखेर लोभ लाग्दो गाउँघरको सिन खिच्न मन लागेको थियो, अति राम्रो रहेछ, मलाई एकदम राम्रो लाग्छ। ल गाइड्स, तपाईँहरूले यो जो बादल देख्नु भएको छ, यो लाइनसितको बादल यस्तो कसरी यस्तो लाइन।
चाहिँ नारायणीको मतलब नदीको लेभलको हिसाबले माथि ठ्याक्कै छाया परेर शीतल भएर त्यहाँ माथिबाट कुहिरो बन्दै गरेको अवस्था हो। यो सिधा बादल जो बनेको छ। अब ठोकिँदै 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 जान्छ। अनि त्यसपछि यसमा बादल बन्दै बन्दै जान्छ। बादल बन्ने एटमोस्फियर सिस्टम मैले देखाउन लागेको यस्तो रहेछ यो। ल हेर्नु, अब यताबाट ठोकिँदै ठोकिँदै ऊ बढी भइसक्यो नि अलिकति। अहिले तिमीले देख्यौ, धेरै बढिसक्यो। अब बढ्छ के यो बादल। एउटा हातले पनि मैले चलाउन सक्दो रहेछु हल्का, मैले विचार गरेको एउटा हातले सक्छु कि सक्दिनँ भनेर चट्ट मोटरसाइकल डोर्याउँदै एउटा हातले चाहिँ मोटरसाइकल चलाएर चट्ट भिडियो गर्दै हिँड्न सक्छु सक्दिनँ, प्र्याक्टिस चल्दैछ साथी, किनकि नेपाल पुरै घुम्नु छ, भोलि गएर चाहिँ नेपाल धेरै घुम्नु छ, त्यसो भएर यो प्र्याक्टिस। ल साथी आउनु खाजा खानु, मकै पड्काइसकेँ, अब भिडियो गर्नु लाग्यो। खाने बेलाको मकै कस्तो भयो हेर्नु, कति खाम खाम लाग्ने मकै, एउटा पनि टटेला छैन। भर्र उठाउने तरिका यस्तो मकै फुलाउने, कति दामी फुलाएको छु मैले हेर्नु, पटाक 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 मुखमै आउँछ डाइरेक्ट।